तपाईँ देख्दै हुनुहुन्छ, हामी यति बेला नवगायक बिनोद भाइको घरमा आएका छौँ। घर अब बनेर लगभग लगभग सकिन आँटिसकेको छ। छानो छाउने कार्यक्रम भइरहेको छ। 3 कोठाको घर एकदमै राम्रो देखिएको छ। सायद अब यो टिन लगाइसकेपछि, छानो लगाइसकेपछि यो चिटिक्क देखिन्छ होला। अब यहाँ चाहिँ यो काठको प्रयोग भएको रहेछ, एकदमै राम्रो है। गारो पनि एकदमै राम्रो चिटिक्कको लगाउनु भएको छ, फिनिसिङ राम्रो देखिएको छ। जे होस्, जग खनेर जगको उद्घाटन गरेर शिलान्यास गरेर हामी यहाँबाट काम मिस्त्रीहरूलाई अनि घर परिवारलाई घर बनाउन सुरु गर्नुहोस् भनेर हामीले यहाँबाट काम लगाएर यहाँ निस्किएका थियौँ। र आज फर्केर आउँदा 20 दिनमा फर्केर आउँदा घर यति ठुलो बनिसकेको छ, तपाईँले देख्नु भएको छ। आज घरमा टिन लगाउने कार्यक्रम भइरहेको छ। यो बिचमा ढुङ्गादेखि इट्टादेखि बालुवादेखि गिट्टी र टिन हरेक कुराहरूमा, सिमेन्ट हरेक कुराहरूमा विभिन्न व्यक्तिहरूले स्पोन्सर गर्नुभएको छ, सहयोग गर्नुभएको छ। सहयोगी दाताहरूलाई त मैले बेला बेलामा धन्यवाद दिइ पनि रहेको छु र अहिले पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सहयोगी दाता सबैलाई। र तपाईँले देख्नुभएको छ बिनोद भाइको अहिले घर बन्दैछ, अब अन्तिम अन्तिम चरणमा छ, केही कुराहरू बाँकी छ। सम्भवतः अब हामीले 10 दिनदेखि 15 दिनसम्ममा यो घर पूर्ण रूपमा बनाएर बिनोद भाइलाई, बिनोद भाइको परिवारलाई हस्तान्तरण पनि गर्नेछौँ होला। र यो बिचमा हामीलाई टिनको अत्यन्तै धेरै आवश्यक थियो र सहयोगी दाताहरू खोज्दै थियौँ र यो बिचमा चाहिँ ठ्याक्कै हामीसँग सम्पर्कमा बबई गाउँपालिका को टिम हाम्रो सम्पर्कमा आइसकेपछि हामी निकै नै हर्षित भयौँ। विशेष गरी म धन्यवाद दिन चाहन्छु हर्कबहादुर शिरीष, बबई गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष हुनुहुन्छ, यसै ठाउँका वडाध्यक्ष हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी वडा सदस्यहरू हुनुहुन्छ अनि पालिका सदस्यहरू पनि आउनु भएको छ यहाँ, सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र थोरै उहाँहरूसँग पनि यस विषयमा प्रतिक्रिया लिन चाहन्छु।
एकदमै राम्रो लाग्यो। हजुरहरूले यहाँ सहयोग गर्नुभएछ, यहाँ गर्नुभएको छ, हामी सबै लागेर सहयोग पनि गर्न लागिरहेका छौँ। हजुरले सहयोग गरिदिएकोमा धेरै हजुरलाई धन्यवाद दिन चाहन्छौँ हामी कि पालिकाको तर्फबाट। अब कस्तो भनेपछि पीडित परिवारलाई हजुर यहाँ आएर यस्तो अनकन्डार जङ्गलमा आएर हजुरहरूले सहयोग गरिदिनु भएकोमा हजुरको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर अब हरेक काम गर्ने समयमा अलिकति अप्ठ्यारा विपदहरू परेको खण्डमा उहाँहरूले हामीलाई जानकारी गरे भएपछि समयमा हामीले, मैले अघि नै भनिसकेँ, समयमा हामीले त्यो विपदको चाहिँ सामानहरू उपलब्ध गराउन सक्थ्यौँ। अहिले गएर अब लास्ट पिरियडमा आएर भन्नुभयो, त्यही पनि हामीले सक्दो सहयोग गरेका छौँ। र सहयोग गर्ने समयमा अब हाम्रो सिङ्गो गाउँपालिका टिमलाई धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। म यो वाडाको भएको कारणले गर्दाखेरि मैले पनि के अरू आपद विपद परेको खण्डमा अरू पनि केही सहयोग गर्न तयार छु। र यसमा हाम्रो कार्यपालिका सदस्यज्यूहरू आउनु भएको छ, उहाँहरू हामी साथसाथै आएका छौँ। यसमा उहाँहरूले पनि केही कुराहरू बोल्नुहोला, केही कुराहरू भन्नुपर्ने छ भनेपछि छ।
थोरै थोरै तपाईँ यही ठाउँकै वडाध्यक्ष भएको हिसाबले यो गाउँमा बिजुली बत्ती र बाटोको एकदमै समस्या देख्नुभयो होला, तपाईँले पनि हिँड्दै आउनुभयो है तपाईँ पनि?
हजुर हजुर हजुर, हिँड्दै आएको।
यसमा चाहिँ
यसमा विद्युतको लागि मैले अब यो जौमारी भनेर 3 लाख चाहिँ हामीले वडाबाट छुट्याएका थियौँ।
हजुर
हाम्रो वडाको कमिटी हुन्छ, त्यो कमिटीले 3 लाख छुट्याएका थियौँ। त्यस कारणले गर्दाखेरि अहिले विद्युतलाई त्यो पैसा दिएर काम गराउने भनेर अब तत्कालै तुरुन्तै काम हुन्छ। यो विद्युत पनि यहाँ ल्याउन सक्ने सम्भावना बढी छ।
ल, केही महिनाभित्रमै तपाईँले नै, तपाईँकै नेतृत्वमा नै यो ठाउँमा बिजुली बत्ती आयो, यो ठाउँमा बाटो आयो भनेको सुन्न पाइयोस् र मिडिया मार्फत मैले तपाईँको बयान गर्न पाऊँ, म त्यही चाहन्छु।
अब हामी त्यो ल्याउँछौँ। हजुर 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 हजुर, धन्यवाद धन्यवाद। त्यो हुन्छ सर, भइहाल्छ।
हामीसँग हुनुहुन्छ कार्यपालिका सदस्य नारायण परियारज्यू। सर नमस्ते।
नमस्कार हजुर।
सर, घर हेर्नुभयो, देख्नुभयो, एउटा दुखीको घर बनिरहँदा मलम लगाउन तपाईँहरू आउनुभयो, म त्यसका लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि विशेष धन्यवाद सर। अब राजधानीदेखि यहाँसम्म आएर एउटा खालको चाहिँ अभियान चलाइदिनु भएको छ।
हजुर
यो विशेष त अब यो हाम्रो बिनोद भाइको घरमा म पहिलोपटक आएको छु।
हजुर
योभन्दा पहिला एउटा चाहिँ यहाँ अलिकति एउटा समस्या परेर त्यति बेला आएको थिएँ। खासमा यो बिनोद भाइको घरको विषयमा अलिकति कुरा राख्न चाहेँ। यो हाम्रो जब हामी निर्वाचित भयौँ नि, त्योभन्दा अगाडिको टिमले राजीनामा दिइसके, अनि हामी निर्वाचित हुनुभन्दा अगाडि चाहिँ भाइको घरको जल्या रहेछ।
हजुर हजुर ए हजुर जला रहेछ।
त्यसले गर्दा राज्यबाट प्राप्त गर्न पाउने जुन एउटा राहत हुन्छ, जस्तो सिडिओ कार्यालयले गर्छ, स्थानीय गाउँपालिकाले गर्छ, त्यसको प्रोसेसमा उहाँहरू चाहिँ त्यहाँ जान सक्नु भएन र त्यति बेला चाहिँ त्योबाट उहाँहरू चाहिँ छुट्नुभयो।
हजुर हजुर
राज्यले कमसेकम सिडिओ कार्यालयले पनि तपाईँ 30-35 हजारको चाहिँ सहयोग गर्थ्यो होइन, त्यहाँबाट चाहिँ छुट्नुभयो। त्यसले गर्दाखेरि अलिकति समस्या भयो।
पछिल्लो समय अब यो कुरा चाहिँ अगाडि नआउँदाखेरि हामी पनि अब के हो त खास भन्ने कुरामा अन्यलमै थियौँ। त्यसले गर्दाखेरि स्थानीय सरकार त्यहाँ आएर चाहिँ मलमपट्टि लाउन सकेन।
हजुर,
त्यसमा चाहिँ हजुरहरू आएर एउटा खालको चाहिँ फेरि अभियान चलाइदिनु भयो।
ठिकै छ। सबै हामी हातेमालो गरेर नै भाइको घर बनिरहेको छ होइन। ढिलो चाँडो भए पनि होइन, तपाईँहरूको यहाँ आएर यो उपस्थिति देखिरहँदा साँच्चीकै म हर्षित पनि छु। धन्यवाद भन्न चाहन्छु। यसै गरी हरेक गरिब दुखीका घर घरमा पुग्नु होला मलमपट्टि लगाउनको लागि।
हाम्रो विशेष गरी त स्थानीय सरकार, हामी स्थानीय जनप्रतिनिधि, अब जनताको प्रत्यक्ष गुनासो सुन्ने क्षेत्र होइन। फेरि स्थानीय सरकारको कर्तव्य के त भन्दा सुशासन कायम गर्ने भन्ने हुन्छ।
हो,
त्यो सुशासन भनिसकेपछि हाम्रो समाजभित्र चाहिँ कसरी अब विपन्न परिवारलाई चाहिँ एउटा खालको राहत दिने, समाजमा सुशासन कायम गर्ने, रोजगारको व्यवस्थापन गर्ने, बाटोघाटो कुलकुलेहरू बनाउने होइन, त्यो खालभित्र पर्छ।
हजुर, हजुर,
बिनोद भाइको एउटा विशेष गरी त अब एउटा खालको प्रतिभा पनि भयो होइन।
हो,
प्रतिभाकै कारणले गर्दा आज यहाँ एउटा खालको चाहिँ सबै हामी समग्र देख्न पायौँ।
हो,
भाइको त्यो प्रतिभा पनि हामीले त सुन्न पनि पाएको थिएनौँ पहिले त, नजिकै भएर पनि।
एकदम,
त्यसले गर्दाखेरि के भन्छ, उहाँको प्रतिभासहित अब आज चाहिँ घर पनि निर्माण भएको छ। बबई गाउँपालिकाको तर्फबाट हामीले गर्न सक्ने आवश्यक सहयोगहरू अब आगामी दिनमा पनि रहनेछन्, किनभने हामीले यो जनताकै सहयोगको लागि चाहिँ हामी पनि लागेका हौँ। अब अलिकति राजनीतिलाई फरक तरिकाले हेर्ने दृष्टिकोण छ, तर त्यसको चाहिँ जसले त्यो काम गर्नुहुन्छ, गर्ने व्यक्तिको कारणले गर्दा कहिलेकाहीँ राजनीतिलाई फोहोरी खेल भन्ने खालको एउटा प्रचलन चलेको छ।
हो, हो,
वास्तवमा त्यो नभएर हामी जनताकै सुशासनमा र जनताकै सेवामा समर्पित जनप्रतिनिधि भएको कारणले गर्दा हाम्रो काम कर्तव्य यो रहनेछ र यो आगामी दिनमा पनि रहिरहनेछ भन्ने कुरा जानकारी गराउँछु।
हस् हस्, धन्यवाद। वडा सदस्य हुनुहुन्छ प्लस कार्यपालिका सदस्य पनि हुनुहुन्छ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार सर। हजुर, ठिक छु।
कस्तो लागिरहेछ यहाँ एउटा गरिब दुखी घरमा आएर मलमपट्टि लगाइदिनु भयो, जस्ता पाता ल्याएर आउनु भएको छ?
हजुर, आज मलाई एकदम खुसी लागेको छ। आफ्नै वडाबाट निर्वाचित भएर गएको क्षेत्रमा चाहिँ तपाईँहरू राजधानीबाट आएर यहाँ सहयोग गर्नुभएको छ र बिनोद भाइलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र भाइको यो लुकेको प्रतिभालाई चाहिँ तपाईँले देखाएर जुन राज्यबाट गर्ने हुने सहयोग चाहिँ तपाईँहरू व्यक्तिबाट व्यक्ति व्यक्तिबाट सबै मिलेर थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै चाहिँ सबैको हातेमालो गरेर भाइको एउटा बस्ने बास बनाइदिनु भएको छ। यो सम्पूर्ण टिमलाई चाहिँ तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद त धेरै दिए पनि चाहिँ कमै हुन्छ र हामीले गर्ने बबई गाउँपालिकाबाट चाहिँ गर्ने जुन सहयोग अहिले हामीले थोरै पनि सहयोग गरेका छौँ र राहतको रूपमा चाहिँ अहिले जस्ता पाता चाहिँ उपलब्ध गराएका छौँ र यस्तै सहयोग चाहिँ हाम्रो क्षेत्रमा, हाम्रो टोलमा धेरै सहयोगहरू गर्न पाइयोस् र यहाँको जनताहरूलाई खुसी बनाउन पाइयोस्। र यस्तै हामी भर्खर निर्वाचित भएर गएको टाइममा चाहिँ यहाँ पारी कसको नाम चाहिँ म भुलेँ, त्यहाँ भाइको चाहिँ घर आगो लागेको थियो, हामीहरू आएर चाहिँ राहत गरेका थियौँ, व्यक्तिले चाहिँ सहयोग गरेका थियौँ र भाइलाई मैले त थाहा पाएको नै थिएन र पाएको भए त्यति बेला हामी आएर सहयोग पनि गर्थ्यौँ होला जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद। बिनोद भाइको बन्दै गरेको यो घरमा केही सहयोग गरौँ भन्ने हिसाबले र सहयोगै ल्याएर जस्ता पाताको आवश्यकता थियो, यो घर छाउनका लागि जस्ता पाता साथ साथमै ल्याएर यहाँ केही जनप्रतिनिधिहरू आउनुभएको छ। यसै ठाउँका जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई थाहा छैन उहाँ जनप्रतिनिधिहरू कुन पार्टीको हुनुहुन्छ, मैले यो सोध्न पनि चाहन्न। एबिसिडी जुनसुकै पार्टीको उहाँहरू भए पनि म सोध्नै चाहन्न कुन पार्टीको हुनुहुन्छ भनेर। तर मैले यति भन्छु कि उहाँहरू जुन पार्टीको भए पनि उहाँहरू साँच्चीकै यो देशका लागि, जनताका लागि चाहिने जनप्रतिनिधि हुनुहुन्छ। उहाँहरूले आज बिनोद भाइको यो बन्दै गरेको घरमा जस्ता पाता लिएर आउनुभएको छ, साथसाथै आफ्नो साथसाथै आफू सँगसँगै जस्ता पाता लिएर आउनुभएको छ। अहिले टिन लाग्ने कार्यक्रम पनि अगाडि भइरहेको छ, घर छाउने कार्यक्रम पनि अगाडि बढ्दैछ।